मैले अस्ति रवि लामिछाने गृहमन्त्रीसँग भेट्दाखेरि पहिलो प्रश्न यही गरेको थिएँ, जीवी राईको कुरा के हुन्छ, हामी चाहिँ एक हप्ता अर्को हप्ता भनिरहेको हुन्छौँ गृहमन्त्रीज्यू भन्दाखेरि अहिले चाहिँ नबोलिहाल्नु, तर 15-16 गतेभित्रमा म जीवी राईलाई समातेर ल्याउँछु, कठालोमा समातेर ल्याउँछु, कठालोमा समातेर उहाँले भन्नुभएको छ। अब हेर्नु न आज 7 गते भयो, तपाईँलाई म लेखेरै दिन्छु यो कुरा चाहिँ। अहिले चाहिँ उनको लोकेसन ट्रेस मात्र भएको होइन, ट्र्याक मात्र भएको होइन, उनी बस्ने अपार्टमेन्टको तल्ला पनि थाहा भइसक्यो।
अब भाग्दैन त अनि त्यति थाहा भएपछि।
ओ अब कहाँ भाग्न सक्छ र? चाहिँ तपाईँको चाहिँ मलेसियाको गृह मन्त्रालयले चाहिँ रेखी गरिसक्यो, कहाँ भाग्न सक्ने अवस्था छ त? दोस्रोपटक कुरा भइसक्यो। अब जीवी राई जीवितै कठालोमा समातेर ल्याउँछन् गृहमन्त्रीले। म ग्यारेन्टीका साथ भन्छु, जीवी राई जीवितै तपाईँहरूले एक हप्ताभित्र एयरपोर्टमा ब्रेकिङ न्युज एयरपोर्टबाट दिनु पाउनुहुन्छ।
ब्रह्म सिंहले भन्नुभयो। इन्फर्मेसनले भन्यो कि तपाईँको बर्माले भने हो क्या?
होइन, मैले अस्ति गृहमन्त्रीज्यूसँग अब मैले यो भन्थिनँ, अस्ति मैले तपाईँलाई भनिनँ, तर गृहमन्त्रीज्यूले नै हिजो भनिसके त अब मलाई भन्ने त्यो अधिकार पनि भयो, त्यही भएर मैले आज तपाईँलाई भनिदिएको, पहिलोचोटि भनिदिएको।
तर गृहमन्त्रीले चाहिँ पक्का हो नि एक हप्ता
मैले भनेको कुरा एउटा मिस गएको छ। अस्ति मैले भनेको थिएँ नि गृहमन्त्रीज्यू राजीनामा बोकेर हिँड्नु भएको छ, मिति लेख्नु मात्रै बाँकी छ, त्यसोभन्दा पहिला कसले भने? अनि मैले भने भोलिपल्ट विराज भक्तले भने होइन मन्त्रीले, अनि हिजो गृहमन्त्रीज्यू आफूले भने होइन चितवनमा।
हो तपाईँ।
अब अहिले कोर्ट चाहिँ अर्को पऱ्यो, नत्र अर्को कोटा चाहिँ राजीनामा पत्र छ भने होइन गृहमन्त्रीज्यूले। अनि के असत्य रहेछ त? कहिले सूचना बिना बोल्ने मान्छे हो म भने क्या। जीवी राई पक्राउ पर्छन्, जीवितै पक्राउ पर्छन्, गृहमन्त्रीले कठालो नै समातेर घोल्टा बनाएर ल्याउँछ।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब हिजो जीवी राईको लोकेसन पत्ता लाग्यो भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यू होइन। आज उहाँको फेरि पार्टीको 2 वर्ष कार्यकाल पुरा भएको सन्दर्भमा चियापान कार्यक्रम रहेछ। चियापान कार्यक्रममा ओली, प्रचण्ड सबैजना पनि पुग्नु भएको रहेछ। इभन डाक्टर बाबुराम भट्टराई पनि पुग्नु भएको थियो होइन।
हो,
ओलीले घन्टी बजाउनु मान्नु भएन रहेछ सर, किन हो?
होइन, पोहोरको साल चाहिँ बजायो, पोहोरको साल घन्टी बजाएपछि पछाडि अब घन्टीले कति सिट बजायो होइन, जनतामा त्यो चाहिँ अब माहौल त्यतातिर भड्किँदो रहेछ भनेर यसपालि चाहिँ घन्टी बजाउनतिर भन्दा नि ओली चाहिँ तान बुन्नतिर लाग्यो क्या। तान बुन्न भनेको जम्मा गर्ने भनेको क्या, भोट जम्मा गर्ने।
ए
तानमा जसरी धागो सागो धागोहरू हालेर बुनेर अनि एउटा चाहिँ हजारौँ लाखौँ धागोबाट एउटा चाहिँ तपाईँको बल्ल चाहिँ पर्फेक्ट गलैँचा अथवा केही बन्छ नि होइन, त्यस्तै उनी चाहिँ त्यहाँ गएर रास्वपाको भोट चाहिँ एमालेतिर चाहिँ बुन्नतिर लाग्नुभयो। यसपालि पोहोर घन्टी बजाउनुतिर लाग्नुभयो ट्वाङ्ग गर्ने गरी, यसपालि तान बुन्नतिर लाग्नुभयो। ओलीको त्यो ओलिटिक्स भन्छ त्यसलाई, पोलिटिक्सभित्र ओलिटिक्स।
अनि यो तान चाहिँ रासोपाको कार्यालयमा चाहिँ बुन्ने हो कि अन्त लगेर बनाउनु पर्ने हो यो?
होइन, यस्तो छ, अब यो जनताको आशा र भरोसा त्यही भएर त भने नि हामीले आम जनताको आशा र भरोसाको केन्द्र बन्यौँ। अनि अब सबै नेताको घरमा लगेर तान देखाउन पनि सम्भव भएन। त्यसो हुँदा सबै नेता चाहिँ जम्मा हुने ठाउँमा नै लगेर देखाइसकेपछि यिनीहरूको बुद्धि चेत खुल्थ्यो कि होइन। घरेलु त्यसमा पनि गाँजाबाट बनेको त्यो सबै चिजहरू चाहिँ ओलीले हेरेका सबै चिज त्यो गाँजाबाट बनेको चिजहरू रहेछ हेर्नुहोस्।
ए
त्यस कारणले गर्दाखेरि गाँजालाई कतिसम्म चाहिँ हामीले प्रमोट गर्नुपर्ने रहेछ भन्ने कुरा सबै नेताले देखुन् एकै ठाउँमा भनेर चाहिँ त्यो गरेको एकदम राम्रो कुरा हो। फेरि हेर्नुहोस्, सबैको नेताको ध्यान केन्द्रित पनि भयो, सबैले गएर हेरे पनि होइन। अब चाहिँ कमसेकम यिनीहरूको दिमागमा चाहिँ अलिकति चेत खुल्थ्यो कि होइन। हिमाली जिल्लाहरूमा जहाँ गाँजा चाहिँ प्रशस्त हुन्छन्, त्यही पनि संसारकै दोस्रो नम्बरको गाँजा भनिन्छ नेपालको गाँजालाई होइन, अफगानिस्तान हो कताको पछाडिको नेपालको भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो राम्रो कुरा हो। कमसेकम अब पुराना नेताहरूले पनि यो कुरा सिकुन्, नेपाली जनतालाई देशभित्रै रोजगारीको सिर्जना गर्ने हिसाबले एउटा गाँजाको प्रमोसन पनि भयो, अनि गाँजाबाट उत्पादित चिजहरूको विभिन्न भेराइटी पनि यिनीहरूले हेरे के के बन्न सक्दो रहेछ भन्ने कुरा। हुन त हामी अब विस्थापनतिर मात्रै लागिरहेछौँ क्या अहिले जे पनि। पहिल्यै हेर्नु न, तपाईँहरूको भक्तपुर जिल्लामा कति माटाका भाटाहरू बन्थे होइन, हो बजायो उनले,
ज्ञानेन्द्र साईले पनि घन्टी बजाउनु भयो हो? ए, उहाँले पनि बजाउनु भएछ है।
राजा हो घन्टी बजायो भन्दैछन् मान्छेहरू, के हो कुरो होइन।
के अरे हाम्रो माटाको भाँडा कुरा गर्दै हुनुहुन्थ्यो।
भक्तपुरतिर पहिला कति माटाको भाँडा हुन्थ्यो भन्नुहोस् त। मान्छेले चितवनसम्म हामीले शुद्ध माटाको त्यो घैँटोमा चाहिँ पानी राखेर चिसो हुन्छ भनेर त्यो हुन्थ्यो पनि, त्यसरी चाहिँ खान्थ्यो गर्मी महिनामा हेर्नुहोस्। तर अहिले माटाको भाँडा पुरै चाहिँ तपाईँ विस्थापित भइसक्यो, सबै चिनिया चाहिँ प्लास्टिकका भाँडाहरू आएर, सिसा प्लास्टिकका कप भाँडाहरू आएर सबै तिहारमा बाल्ने दियो समेत मान्छेले प्लास्टिकको बाल्न थालिसक्यो अहिले हेर्नुहोस्, प्लास्टिकको दियो पूर्ण रूपमा विस्थापित भयो नि त। हो, यो चाहिँ भइरहँदाखेरि कमसेकम गाँजालाई प्रमोसन गर्ने हिसाबले जो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालयमा आएर उनीहरूले त्यो गरे, त्यो चाहिँ राम्रो कुरा हो, त्यसलाई हामीले राम्रै मान्नुपर्छ।
आज भरत जङ्गम बासँग यही विषयमा कुरा गरेको, तपाईँले ठ्याक्कै यही दुइटै कुरा जोड्नु भएको छ मलाई।
हो।
ठ्याक्कै यही विषयमा माटोकै भाँडाको विषयमा हामीले कुराकानी गरेको होइन।
ए ए
त्यो सिलावरको थाल हुन्छ नि, जसलाई हामी एल्युमिनियमको थाल भन्छौँ, त्यसमा त खानु नहुने रहेछ नि त, उहाँले खान हुँदैन भन्नुहुन्थ्यो।
हो हो त
अब तिमीहरूको गाउँको मान्छे त्यही भएर त चाँडै चाँडै मर्छ नि भन्नुहुन्थ्यो मलाई होइन।
हो।
अब प्रचण्डजीले पनि खानुभएको, खोइ उहाँलाई त केही भएको छैन।
अनि त्यो त जनयुद्ध बेला केही समय मात्रै खायो, अब अहिले त कहाँ सिल्भरमा खानुहुन्छ र, झर्के थालमा खानुहुन्छ होइन, काँसको थालमा, त्यही पनि एक नम्बरको काँस होला होइन। अब खाए त होला सुनकै थालमा खाए नि पुग्छ अहिले त होइन।
अब अहिले त माटोको तपाईँले भन्नुभयो नि पालाको मात्रै कुराहरू भयो, माटोको भाँडामा राखेर पानी खाने, माटोमै अहिले माटोमा हन्डी बिरयानी के भन्छ, माटोमै तपाईँको कटिया भन्ने, अहिले माटोमै चिया होइन, यी विषयमा कुरा गरेको छौँ क्या आज।
हो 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 त। अनि चिया हो। त्यस कारणले गर्दाखेरि कमसेकम अब हामी नेपाली पछाडि फर्किँदैछौँ के होइन, हाम्रो संस्कृति बचाउनतिर लाग्दैछौँ।
संस्कृति बचाउने मात्रै होइन नि सर, त्यो त रियाक्सन हुँदैन, तातो चिज हाल्दा पनि रियाक्सन नहुने, फेरि माटोको स्मेल जुन छ नि यति मिठो स्मेल आउँछ तपाईँको त्यो मटका चिया खाँदा,
हो हो, नेचुरल के, नेचुरल हेर्नुहोस्, नेचुरल हो।
चियाको त्यो स्मेलै मिठो आउँछ कि।
त्यति मात्र होइन, पहिला त सबै चिजमा माटो भाँडो प्रयोग गर्थ्यो, दही जमाउँथ्यो माटोको भाँडामा, हेर्नुहोस् अहिले पनि दही जमाइरहेको हुन्छ, जुजु धौ होइन, माटोको भाँडामा, प्लास्टिकको कपमा जमाइरहेको हुन्छ अहिले होइन।
भक्तपुरमा त अहिले पनि हो नि, अन्त त सब प्लास्टिकको उसमा डिब्बामा।
त्यस कारणले गर्दाखेरि कमसेकम अब युवा पुस्ताले, नयाँ पुस्ताले केही गर्छु भनेर अगाडि बढेका छन्, त्यसलाई चाहिँ हामीले सराहना गर्नुपर्छ। अब यो किन भन्नु पऱ्यो भन्दा हामी ठेकी भन्थ्यौँ पहिला, काठको ठेकी, त्यसको पनि प्रचलन हरायो होइन। अनि चाहिँ तपाईँको काठको ठेकीमा मही पार्ने चलन हुन्थ्यो, ठेकी मदानी भनिन्थ्यो। अब त्यो मान्छेलाई अलिक कथा जस्तो हुन्छ त्यो कुरा होइन। अब सबै के भन्दा अहिले पोकाको दुध हेर्नुहोस्, दुध केले दिन्छ भनेर अहिले बच्चालाई सोध्नुहुन्छ, पोकाले भन्छ ल हेर्नुहोस् त।
पोका।
अनि यस्तो जमाना आइसक्यो। त्यसले गर्दा अब भैँसी देखाएको छैन यहाँ, हुन पनि हो। अब कहीँ कहीँ गाई पाले हुन्छ, त्यही पनि कस्तो चाहिँ तपाईँको सबैतिर बेरेर त्यो गाईले जीवनभरमा धान के अरे घाम देखा हुँदैन हेर्नुहोस्, भित्रको भित्र।
यहाँ हेर्न, यहाँ एउटाले कमेन्ट गरेछ, तेरो दाइ महेश बस्नेतको विषयमा आज मात्र बोलिस् होइन, त्यत्रो केटी काण्ड देखाएनस् भन्छ क्या। अब को कहाँ जान्छ, कहाँ सुत्छ, कहाँ उठ्छ, सबै कुरा गरेर हो साथै चल्छ त भने क्या सर।
अब यस्तो अब यो लठुवाहरूलाई पनि कहिले होइन, यो लठुवाहरू नै हो, यिनीहरू ठ्याक्कै लिएर बसेको हुन्छ कतिपय होइन।
कमेन्ट पनि के गरे होला?
अब मैले टोपी लगाए विषयमा, कोट लगाए विषयमा त कमेन्ट हान्छ लठुवाहरू हेर्नु होइन। कहीँ चाहिँ तपाईँको भ्रष्टाचार गरेर चोरेर लगाइदिए जस्तो।
होइन, अब एउटा
अब मान्छेले कसैले उपहार दिन्छ त लगाइदिन्छु म, के हो त हेर्नुहोस् होइन। कसैले उपहार दिन्छन्, कहिले के दिन्छन्, कहिले के लाइन दिन्छन्, अब यहाँ चाहिँ त्यहाँ हानिदिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अनि फेरि हामीले सबैको ठेक्का लिन सक्छौँ भने क्या।
त्यही त।
हामीले त कमसेकम प्रमुख दलहरूको प्रमुख नेताहरू जो सत्ताको वरिपरि छन्, पटक पटक मन्त्री भएको छन्, जस्तै रघुवीर महासेठसम्म हामी जान सक्छौँ, किन भन्दा पटक पटक मन्त्री भए उनी होइन। अब यता चाहिँ रवि लामिछाने भनेको छ, ओली भनेको छ, शेरबहादुर भनेको छ, प्रचण्ड भनेको छ, राजेन्द्र लिङ्गदेनसम्म जान सक्छौँ हामी होइन। अब त्योभन्दा तल झरेर जान त निमित्त त के भने दिनकै 10वटा 20वटा अन्तर्वार्ता दिनु पऱ्यो, अन्तर्वार्ता पनि तपाईँले 3 घन्टा लिनु पऱ्यो होइन। अनि 3 घन्टा अन्तर्वार्ता लियो भने त्यो लठुवाले फेरि कति लामो ल्याएको भनिदिइहाल्छ, तल डामिहाल्छ। त्यही गर्दा यो सबैको कुरा कहाँ सुनेर साध्य हुन्छ।
होइन, पदमा भएकाहरूको हो नि आलोचना गर्ने त, पदमा नभएकाहरूको किन आलोचना गर्ने?
त्यही भएर मैले चाहिँ यो हो, जो सत्तामा छन्, सत्तामा बसेर चाहिँ चुसिरहेछन्, जनताले भनेको चाहिँ काम गर्दैनन्, उनको विषयमा चाहिँ हामीले बोल्ने हो। अनि समाजका कुराहरू, जस्तै समाजको कुरा नै हामी बोल्छौँ, सहकारीको विषयमा बोल्यौँ, त्यो समाजको कुरा हो। हेर्नुहोस् अब अर्को हेर्नुहोस्, अस्ति भर्खर चाहिँ हिजो अस्तिको दिन संसद भवनभित्र एकजना चाहिँ पुरुष प्रहरीले आफैले आफैलाई गोली हानेर मरे। हेर्नुहोस् यो पनि समाजको कुरा हो। वैदेशिक रोजगारले के के निम्ताएको छ हेर्नुहोस्। अर्को एकजना महिला प्रहरीले सिराहातिर फेरि आफैले आफैलाई कन्सर्टमा गोली हानेर मरिन्, झुन्डेर मरिन् उनी चाहिँ टोयलेटमा।
प्रहरीमा त्यस्तो वितृष्णा छ है।
हेर्नुहोस् त त्यस्तो छ। त्यसले गर्दाखेरि यो हरेक क्षेत्रमा छ क्या, प्रहरीमा त्यस्तै छ, हाम्रो समाज त्यस्तै छ। हेर्नु न 8-10 जना युट्युबरको त कामै के छ भन्दा श्रीमान श्रीमती खोजिदिने, ल्याएर मिलाइदिने। हेर्नुहोस् अनि त्यो भइसक्यो भनेपछि मैले यो भने समाजको कुरा हामी कोही कोही गर्छौँ, तर सबै विषयवस्तु चाहिँ यसैले भनिदियोस् भनेर ठेक्का गर्नुहुन्छ भने
ठिक छ, त्यो त नजाउँ। पञ्चभेला होइन, अब भ्यू त्यही तपाईँको श्रीमान श्रीमतीकै बेसी भ्यू जान्छ सर। अब हाम्रो त्यो 2000ले हेर्दैनन् होइन, अब त्यहाँ 2 लाखले हेरिहाल्छन्, ट्याक्कै हेरिहाल्छन् होइन।
अनि हो, अनि हो, हो त। अनि अब हामी चाहिँ यहाँ भ्युै नजाँदा पनि केही नहुँदा पनि कमसेकम जेन्युन विषय र करेन्ट इस्यु चाहिँ हामीले उठाउनुपर्छ भन्ने हिसाबले जेन्युन विषय र करेन्ट इस्यु चाहिँ हामी छुटाउँदैनौँ।
अब समाज अनुसारको भिडियोको भ्यू पनि भिडियोको भ्यू पनि समाज अनुसारै जाने हो, नेता पनि त्यही समाजले उत्पादन गर्ने हो, अनि त्यस्तै नेता जन्मिँदो रहेछ।
हो,
जस यहाँ त पञ्चभेला जस्तै रहेछ त, अनिखेरि देउबा पनि पुग्नु भएको रहेछ त, पुराना जमिनदार त सबै पुगेछन् त।
अनि यस्तो हो, अब यस्तो हो कि यसमा फेरि अब हामीले सबै कुरालाई नेगेटिभ भन्नु हुँदैन। यो राजनीति संस्कार हो। हेर्नुहोस्, एमाले पनि चियापान समारोह गर्छ दसैँ तिहार पछाडि होइन, काङ्ग्रेसले पनि गर्छ चियापान समारोह त्यही दसैँ तिहारको मुख चाहिँ समयमा।
अँ अँ
सबै चाहिँ जाने प्रचलन छ, राजनीति संस्कार पनि हो। कमसेकम नेताहरू एकले अर्को पार्टी कार्यालय चिन्ने मौका पनि होला। अब कहिले कहिले त गुरु गुरु जानु पर्ला पार्टी कार्यालय, हेर्नुहोस् मध्यरातमा के के हुन्छ यहाँ ठेगाना हुँदैन, त्यही कारण पार्टी कार्यालय पनि चिने। यो चाहिँ राजनीतिक संस्कार हो। यो राजनीतिक संस्कारलाई चाहिँ हामीले फलानु फलानु भेट भएछ, फलानु फलानु सँगसँगै बसेछ भन्ने कुरालाई इस्यु बनाउनु त्यति जायज हुँदैन। हेर्नुहोस्
ठिकै छ, म त्यतातिर कमेन्ट त गर्दिनँ, तर सुरुको प्रश्न जीबी राईको लोकेसन भेट्यो अरे होइन। अब आज एकजना हाम्रो गुरुङजीले त उनै बनाउनु भएको छ त्यो के अरे के भन्छ त्यसलाई चित्रकला के कार्टुन, यता चाहिँ जीबी राईको लोकेसन भेटियो भने उता जीबी राई चाहिँ भाग्ने हुन्छ कि भनेर उहाँले बनाउनु भएको छ कि कार्टुन।
ड्रेसै टाइपको ए होइन हो, यो समाज, हाम्रो समाज बिगार्ने र काम हुन नदिने यस्ता लठुवाहरू पनि हो। फेरि हेर्नुहोस्, यिनको फेरि चेतै के छैन, खालि नेगेटिभ मात्रै क्या, यिनी कहिले पोजिटिभ सोच्न सक्दैनन्। अनि कार्टुन बनाइहाल्ने, 12 बजीभन्दा लहटिहाल्नुपर्छ त। मैले अस्ति रवि लामिछाने गृहमन्त्रीसँग भेट्दाखेरि पहिलो प्रश्नै यो गरेको थिएँ, जीबी राईको कुरा के हुन्छ, हामी चाहिँ एक हप्ता अर्को हप्ता भनिरहेको हुन्छौँ गृहमन्त्रीज्यू भन्दाखेरि अहिले चाहिँ नबोलिहाल्नु, तर 15-16 गतेभित्रमा म जीबी राईलाई समातेर ल्याउँछु, कठालोमा समातेर ल्याउँछु, कठालोमा समातेर, उहाँले भन्नुभएको छ। अब हेर्नु न आज 7 गते हो, तपाईँलाई म लेखेरै दिन्छु यो कुरा चाहिँ। अहिले चाहिँ उनको लोकेसन ट्रेस मात्रै भएको होइन, ट्र्याक मात्रै भएको होइन, उनी बस्ने अपार्टमेन्टको तल्ला पनि थाहा भइसक्यो।
अनि अब भाग्दैन त, अनि त्यति थाहा भएपछि
अब हो, अब कहाँ भाग्न सक्छ र? चाहिँ तपाईँको चाहिँ मलेसियाको गृह मन्त्रालयले चाहिँ रेखी गरिसक्यो, कहाँ भाग्न सक्ने अवस्था छ त? दोस्रोपटक कुरा भइसक्यो मलेसियन गृहमन्त्रीसँग।
अनि उहाँले अहिले पनि
र अब मलेसियन गृहमन्त्रीले चाहिँ नेपालमा पठाउनुको निमित्त अब करिब करिब चाहिँ तपाईँको चाहिँ तयार भइसक्यो। त्यसले गर्दा अब जीबी राई जीवितै कठालोमा समातेर ल्याउँछन् गृहमन्त्रीले, यो चाहिँ पक्का कुरा हो।
होइन, जीबी राईलाई के भन्छ गृहमन्त्रीको भाषा हेर्नु न, अब हामी ल्याउने प्रयासमा छौँ, यो के अरे सुप्रजोगी सन्धि नभएको भन्नुभएको छ, सुप्रजोगी सन्धि अनि न्यायाधीश बमको हत्यारा चाहिँ कहाँबाट थियो सुप्रजोगी सन्धि?
अब यस्तो हो यो कुरा, हत्याको कुरा एउटा भयो, यो कुरा अर्को हुन्छ। फेरि भिन्दै भिन्दै मुद्दा चाहिँ आकर्षित हुँदो रहेछ।
त्यही त, अनि कसरी ल्याउँछ?
अनि मलेसियाको कानुनले के भन्दो रहेछ भन्दा चाहिँ यदि जीबी राईले मलेसिया गएर उद्योग धन्दा सञ्चालन गरेको छ र मलेसियन जनतालाई रोजगारी दिएको छ, मलेसिया सरकारलाई ट्याक्स तिरेको छ भने उसले जीबी राईको प्रोटेक्ट गर्नुपर्ने रहेछ, समात्ने होइन, एरेस्ट गर्ने होइन, प्रोटेक्ट गर्नुपर्ने त्यो कानुन रहेछ।
प्रोटेक्ट गर्नुपर्ने। विजय माल्या र निरव मोदीलाई अहिलेसम्म पनि मोदीले समात्न सकेका छैनन्।
हो, सकेका छैन, त्यस्तो रहेछ।
10,000 16,000 करोड खाएर भागेका।
तर अब चाहिँ नेपालको यो किसिमको चाहिँ समाचार त्यो लाखौँ जनतालाई यसले पीडित बनाएको छ भनिसके पछाडि अब मलेसियाको गृहमन्त्री पनि यो विषयमा ग्रिन सिग्नल प्राप्त भयो अरे नेपालको गृहमन्त्रीलाई। त्यस कारण अब जीबी राई जीवितै, अब कतिपयले त मरेको हल्ला पनि गर्यो, हेर्नुहोस् उहिले मारिसके पनि भने हेर्नुहोस्।
त्यो त उसले हाम्रो के अरे
अनि कतिपयले चाहिँ तपाईँको चाहिँ अब त्यो जीवित राई जीवितै फर्किँदैनन् पनि भने, तर म ग्यारेन्टीका साथ भन्छु जीबी राई जीवितै तपाईँहरूले एक हप्ताभित्र एयरपोर्टमा ब्रेकिङ न्युज एयरपोर्टबाट दिनु पाउनुहुन्छ, एयरपोर्टबाट।
रमा सिंहले भन्नुभयो होइन हो सर, डेट नतोक्नु के, एक हप्ता नभन्नु, एक महिना भन्नु न बरु, एक महिनामा त सरकार ढल्ला होइन, एक हप्ता भन्नु न, के अरे एक हप्ता नभन्नु के,
हे अब मलाई होइन, म भन्दिनँ त्यस्तो। अब यस्तो हो, अब मैले पाएको सूचना तपाईँलाई मैले भनेको छैन, अनि तपाईँले मलाई किन एक हप्ताको साटो एक महिना भन्नु पऱ्यो? हप्तै तोकी त मैले 16-17 गतेभित्र भनिसकेँ त।
16-17 गते
16-17 गतेभित्रमा हेर्नु न जीबी राई पक्राउ पर्छ पर्दैन।
होइन। आज भरत जङ्गमबाले स्पष्ट भन्नुभएको छ, जीबी राईलाई पक्राउ पऱ्यो भने रवि लामिछाने आफैलाई अप्ठ्यारो पर्छ, उनकै नाम पोल्छन्, त्यसकारण जीबी राईलाई पक्राउ नै गर्दैनन् भन्नुभएको छ उहाँले।
अब यस्तो मसँग अन्तर्वार्ता दिँदा चाहिँ फलानुले यस्तो भन्नुभएको छ, फलानुले यस्तो भएको छ भन्नुभएको छ भने नभन्नु, मान्छेलाई किन चाहिँ तपाईँको उ गर्नु होइन। अब हामीभन्दा सिनियर मान्छे हो उहाँ, त्यस कारणले गर्दाखेरि उहाँलाई अन्तर्वार्ता लिँदाखेरि उहाँकै कुरा गर्नु, मसँग लिँदाखेरि मेरै कुरा गर्नु होइन। फलानुले यस्तो भनेको छ, फलानुले यस्तो भनेछ भनेर चाहिँ तपाईँको चाहिँ कोड इन्कोड गरेर मलाई तपाईँले नसोध्नु। मलाई भन्नु सोद्धाखेरि मेरो तपाईँको चाहिँ कुरा के हो, तपाईँसँग के इन्फर्मेसन छ, तपाईँलाई के लाग्छ भनेर तपाईँले भन्ने
अनि तपाईँको बर्मले भने हो कि त्यो इन्फर्मेसनले भने हो कि तपाईँको बर्मले भने हो क्या?
होइन। मैले अस्ति गृहमन्त्रीज्यूसँग अब मैले यो भन्थिनँ, अस्ति मैले तपाईँलाई भनिनँ, तर गृहमन्त्रीज्यूले नै हिजो भनिसके त अब मलाई भन्ने त्यो अधिकार पनि भयो, त्यही भएर मैले आज तपाईँलाई भनिदिएको, पहिलोचोटि भनिदिएको।
तर गृहमन्त्रीले त अनि तर गृहमन्त्रीज्यूले त फेरि एक हप्ता भन्नुभएको छैन,
अब हेर्दै जानु न, तपाईँले हेर्दै जानु न,
पक्का हो नि एक हप्ता
मैले भनेको कुरा एउटा मिस गएको छ। अस्ति मैले भनेको थिएँ नि गृहमन्त्रीज्यू राजीनामा बोकेर हिँड्नु भएको छ, मिति लेख्नु मात्रै बाँकी छ, सबभन्दा पहिला कसले भने, कसले भने भन्नु न सबभन्दा पहिला।
त तपाईँले भने हो तपाईँ।
अनि मैले भने भोलिपल्ट विराज भक्तले भने होइन मन्त्रीले, अनि हिजो गृहमन्त्रीज्यू आफूले भने होइन चितवनमा। अब अहिले कोर्ट चाहिँ अर्को पऱ्यो, नत्र अर्को कोटा चाहिँ राजीनामा पत्र छ भने होइन गृहमन्त्रीज्यूले। अनि के असत्य रहेछ त कहिले? अनि म सूचना बिना बोल्ने मान्छे हो म भने क्या।
होइन, अब त्यो गृहमन्त्रीजीको कुरै पत्याउनु छोड्यो नि त अहिले, त्यही भएर पो त। अब तपाईँलाई गृहमन्त्रीजीले भन्नुभयो होइन, तर गृहमन्त्रीजीले नै हिजो चाहिँ कस्तो भने घुमाउरो भाषामा भन्नुभयो, त्यो सुपुर्दगी सन्धिको कुरा छ, यस्तो छ, समय आएपछि हामी ल्याउँछौँ भन्नुभयो।
अब यस्तो हो क्या हो,
अब समय त कहिले आउँछ?
अनि यस्तो तपाईँहरूले फेरि बुझ्नै हुन्न, फेरि प्रयास गर्दैछु भनेको कुरा के हो भन्दा झ्यापै समातिसकेको त छैन, समाति नसकिसकेपछि प्रयास गर्दैछु भन्नु परेन। त्यो त चाहिँ त कसो कमसेकम कुटनीति भाषा बुझिदिनुहोस् न। गृहमन्त्री हो त्यो फ्याङ फ्याङ चाहिँ तपाईँको बोल्न मिल्छ र भने क्या, बाटा चौबाटामा बोले जस्तो बोल्न मिल्छ र? यो चाहिँ तपाईँ चटकेकाले चटक त्यो जादु देखाउने बोले जस्तो बोल्न मिल्दैन नि गृहमन्त्रीले। त्यस कारण त उहाँले संयम भएर बोल्नु भएको हो। अब मैले गृहमन्त्रीज्यूकै मुखबाट हिजो बाहिर आइसकेपछि अब अस्ति मलाई नभन्नु भनेको कुरा नि मैले अहिले भनिदिएँ। हेर्नुहोस्, जीवे राई पक्राउ पर्छन्, जीवितै पक्राउ पर्छन्, गृहमन्त्रीले कठालो नै समातेर घोल्टा बनाएर ल्याउँछ। त्यही हो कुरा चाहिँ सत्य
अब ठुला माछा ठुला माछा समातेन भनेको बरु बालन शाहको टिमले चाहिँ बरु हिजो कराप झ्याप पारेछ। गाडी तपाईँको घरमा गाडी चाहिँ श्रीमतीलाई चढ्न दिएको, सरकारी गाडी श्रीमतीलाई चढ्न दिएको।
हो। अनि हो, अब यस्तो हुन्छ यहीँ पनि। हो, तपाईँहरूको पनि चाहिँ आँखामा अलिकति दोष छ कि जस्तो लाग्छ मलाई। गृहमन्त्रीले सरकारको नेतृत्व गरेको पार्टीको वरिष्ठ उपाध्यक्षलाई घ्राप्प समात्दाखेरि तपाईँलाई भुरे माछा लायो,
कहाँ भने हामीले त वाइ वाइ गरायो नि त,
कैलाश प्रसाद सिरिवालाई समात्दाखेरि तपाईँलाई भुरे माछा लायो, अरुण कुमार चौधरीलाई भुरे माछा लायो। हेर्नुहोस्, दोषी चस्मा दोषी आँखा क्या तपाईँहरूको पनि
हामीले वाइ वाइ गरे होइन भने जय जय यत्तिकै छाती ठुलो पारेर सलाम ठोक्यो होइन त, तर त्यो चिप्लेर पो त हामीले चाहिँ ऊ भने त समात्दा त छाती
हो। त्यो चिप्लो त कसले गरे? चिप्ला कसले भन्नु नि पहिला, चिप्ला गृहमन्त्रीले चिप्ला, गृहमन्त्रीले समात्दा समात्दै बाटोबाट भए पो गृहमन्त्रीले चिप्ला हुन्छ त।
कसले चिप्लाएको? हाजिर जमानीमा छोडेपछि कसले
अनि अदालतमा आउँछ, अदालतमा फेरि औषधि देखाउनु जान्छ ऊ 12 थरीको औषधि, अनि औषधि देखाएपछि अदालतले पनि चाहिँ पुनर्विचार गर्नु भन्छ, अनि प्रहरीले हाजिर जमाना छोड्नुपर्छ। अनि भएको के त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यही भएर भनेको यो देशलाई एक जोडा हिम्मतिलो छोराको आवश्यकता छ। त्यो भनेको अहिले तपाईँले भने जस्तै बालेनले पनि 9 वर्ष पछाडि गाडी फिर्ता गरेर ल्याए, 9 वर्ष पछाडि, 9 वर्ष पछाडि हो नि, 9 वर्षसम्म स्यान्ट्रो स्विफ्ट क्या, कहिले गाडी थियो स्यान्ट्रो स्विफ्ट?
9 वर्षपछि 9 वर्षसम्म चढिरहेको रहेछ, त्यसलाई तिराउनु पर्ने होइन भने त्यो 9 वर्ष। स्यान्ट्रो स्विफ्ट होइन, स्विफ्ट के हुन्छ कि स्यान्ट्रो?
हो,
मलाई त्यो स्विफ्ट गाडी जस्तो लागेको छ त्यो पिक्चर हेर्दा चाहिँ है, सुजुकीको।
हो त्यो स्विफ्ट स्यान्ट्रोको चाहिँ ए सुजुकीको स्विफ्ट क्या, सुजुकी स्विफ्ट, सुजुकी स्विफ्ट गाडी रहेछ।
स्यान्ट्रो चाहिँ हुन्डाईको हो होइन।
सुजुकीको स्विफ्ट रहेछ। त्यो भनेको आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ अलिक मार्केटमा राम्रो चलाएको थियो, धेरै चलाएको थियो त्यो गाडी, सस्तो पनि थियो, 19-20 लाख त्यहाँ पाइन्थ्यो, 22-23 लाख होइन, होइन 22-23 लाखमा पाइन्थ्यो त्यति बेला।
हो त धेरै चल्यो नि त्यो बेला त। त्यो बेला स्विफ्ट कहाँ 30 लाख बेसी थियो त्यो चढेर हिँड्ने त होइन, ओहो हिरो नि त्यति बेला
अनि पुरा चाहिँ तपाईँको अहिलेको ऱ्याप 4 चढाए जस्तो हुन्थ्यो त्यति बेला।
ऱ्याप फोरै त होइन, तर जे होस् त्यो त्यति बेला थियो। सुन्नु न अब
अब मैले भनेको कुरा चाहिँ जे पनि यो चाहिँ होइन, यो चाहिँ होइन भन्नु कारण के हो त? मलाई थाहा, तपाईँ मात्रै गाडी चढायो भएर थाहा हुन्छ तपाईँलाई सबै कुरा।
होइन होइन त्यस
म गाडी नचढे पनि मालिक, गाडीको मालिक नभए पनि थाहा छ नि केही कुरा त मलाई नि।
होइन, मैले त्यसो भन्न खोजेँ नि। सुन्नु, यता हामी गिरिबन्धुको विवादमा फस्यौँ, उता पतञ्जलीको हकमा हेर्नुहोस् त 353 रोपनी जग्गा चाहिँ अपचलन गरी भइसकेछ।
अनि अब यसको
रामदेव वामदेव सबैलाई छुट हुने हो सर यो चाहिँ।
हो, अब हेर्नुहोस् यसमा के छ थाहा छ, यसको मलाई इतिहासै थाहा छ। मैले तपाईँलाई एउटा अन्तर्वार्तामा पहिला पनि भनेको छु, कहिले हो यो जमिन 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि भूमि चाहिँ व्यवस्था मन्त्री चाहिँ डम्बर श्रेष्ठ थिए नेकपा मालेको, उनको पालामा दिएको। अब कति करोड खाएर उनले दिए, हिसाब किताब गरेर डाम्न पर्छ उनलाई। अब अहिले त बिरामी भएर सुतिरहनु भयो होला उहाँ।
तर हकबन्दीभन्दा बेसी जग्गा कसरी बेचे त?
मेरै चितवन सुन्नु, चितवनको उहाँ हो।
दिएको त बुझेँ मैले होइन, तर बेचे कसरी त?
त्यति मात्र त्यो बेच्ने कुरा यो छोडिदिनुहोस्, त्यति बेला के भनेर दिएको छ त्यहाँ मलाई थाहा छ। त्यो दिनै नमिल्ने जग्गा हेर्नुहोस्, रामदेवलाई यिनीहरू मिलेर सेटिङमा हेर्नुहोस्, अब प्रधानमन्त्रीको छ कि छैन म भन्न सक्दिनँ, यो चाहिँ तपाईँको डम्बर श्रेष्ठ यिनीहरू भएर यो काभ्रेको चाहिँ जमिन उर्वर चाहिँ यो जडीबुटी खेतीको लागि पतञ्जलीलाई जडीबुटी खेती गर्नको निमित्त उर्वर भूमि चाहियो भनेर त्यो उर्वर भूमि यिनीहरूले त्यो छानेर दिएको हेर्नुहोस् त्यति बेला। अब यिनीहरू कति भ्याए भन्ने कुरा मैले एकपटक एकजना एउटा दिग्गज नेताले डम्बर श्रेष्ठलाई झपारेको देखाएको छु यो विषयमा। हेर्नुहोस् मैले यही कानले सुनेको छ, कहाँ भन्नुभयो भने म भनिदिन्छु तपाईँलाई। यहीँ बागबजारमा नेकपा मसालको कार्यालय थियो, त्यहाँ चाहिँ तपाईँको एकजना दिग्गज नेताले तपाईँको पालामा दिए होइन त्यो, तपाईँले के भनेर दिएको थियो रामदेवलाई? यो 325 रोपनी मात्रै होइन, त्यहाँ धेरै रोपनी जग्गा छ, 353 मात्रै होइन, अरू पनि छ त्यहाँ, हेर्नुहोस् अरू पनि छ।
353 रोपनी अरू पनि छ।
तपाईँले के भनेर दिए भन्दाखेरि उहाँले हे हे गरेर चाहिँ मन्त्री परिषदको निर्णय के के भनेर टार्नु भएको छ। अब बुढेसकालमा अब हिँड्न सक्ने अवस्था चाहिँ छ कि छैन डम्बर श्रेष्ठको, यिनीहरू पनि जान्छ हेर्नुहोस् हो।
अनि त्यो सबै मन्त्री परिषदको निर्णय कि यिनीहरूको मन्त्री परिषदको निर्णयको त टोलीले नै जेल हाल्नु पर्ने, तर के नेपाल कानुनले दिनु यो त हरेक कुरा मन्त्री परिषदको निर्णय भन्दै जोगिने कहिलेसम्म हो क्या
अनि ल हेर्नुहोस् त त्यस्तो छ। अनि त्यस कारण यो यहाँ मात्रै होइन, यो अरू ठाउँमा पनि छ, धेरै ठाउँमा ल्याएको छ यिनीहरूले यस्तो जग्गा पतञ्जलीले।
पतञ्जलीले?
कहाँ यो मात्र काभ्रे मात्रै भने तपाईँले हेर्नुहोस् हो, जङ्गलभित्रको जग्गा फेरि
अनि बेच्न कसरी पायो त भने यिनीहरूले?
जङ्गलको
कहाँ चाहिँ तपाईँको चाहिँ समथर ठाउँको जग्गा भने त सबै ए सरकारी सार्वजनिक जग्गा कहाँ सब मिलाएर यिनीहरूले
सरकारी जग्गा दिएको, सार्वजनिक जग्गा दिएको
हसुरेको त्यसरी त्यहाँ हेर्नुहोस् तपाईँ त्यो चाहिँ त्यो कहाँ चाहिँ तपाईँको चाहिँ व्यक्तिको जग्गा हो त हेर्नुहोस्। त्यसरी चाहिँ यिनीहरूले त्यो दिएको छ त्यतिखेर। अब त्यो समात्नुपर्छ यहाँ। अब त्यही भएर मैले भनेको बालेन र रवि जस्तो जिउँदो छोरो आयो भने यी सब पाप पछारा चाहिँ यिनलाई चाहिँ रिङ रोडमा चाहिँ तपाईँको चाहिँ गरेर घिसार्नुपर्छ क्या, घाँटीमा दाम्लो बाँधेर।
खोइ त।
हेर्नुहोस् अब भन्दाखेरि यो चाहिँ तपाईँको यस्तो भन्न मिल्छ, मानवता विरोधी भन्लान्, देशै बेचेर खाइसक्यो यिनीहरूलाई कहाँ दाम्लो बाँध्ने त, घाँटीमा बाँध्ने त नि।
अब रवि
पशुले बरु इमान्दारिता चाहिँ तपाईँको निभाउँछ क्या, कुकुर पाल्दा बरु कुकुरले मालिकको इमान्दारिता हेर्छ, वफादारिता गर्छ, तर यिनलाई पालेर त तपाईँ हामीलाई टोकेको यिनीहरूले, कुकुरभन्दा पनि तल खस्क्यो नि त यिनीहरू त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यिनलाई त घाँटीमा बाँधेर घिसार्नु नै पर्छ, रिङ रोड घिसार्नुपर्छ। यो मलाई पहिल्यै थाहा थियो, आजको कुरा हो यो। 73-74 सालमा ती नेताले यी डमर श्रेष्ठलाई अगाडि आँखै अगाडि भन्दाखेरि मिच्च दाँत देखाएर आँसु झार्न सकेनन्। हेर्नुहोस् अब अहिले म नाम भन्न नमिल्ने भएर नत्र त्यो नेताको नाम पनि भनिदिन्थेँ म, तर त्यो नेतालाई चाहिँ फेरि यति इन्फर्मेसन छ कि कुन कुन मन्त्रीमण्डलले कुन कुन मन्त्रीले कहाँ कहाँ के के भ्याए बेचेर खाए सबै थाहा छ हेर्नु। तर उनी आफै चाहिँ तपाईँको चाहिँ अब नेता त भए, पुरानो नेता पनि हो, एकचोटि सांसद पनि हुन सकेनन् हेर्नु, त्यस्तो सांसद पनि भएनन् फेरि बिचरा तिनी चाहिँ।
एकचोटि सांसद हुन्छ ए
हेर्नुहोस् तपाईँले पनि चिन्नुहुन्छ, अब अहिले क्या नाम नलिउँ होइन हो।
सांसद नभए नि काठमाडौँमा घर छ नि, अहिले त दुईवटा छ अरे।
अनि त्यस्तो त्यस कारणले गर्दाखेरि अब त्यस्तो छ हेर्नुहोस्। अब जसले चाहिँ यस्तो हिसाब किताब गरेर हिँडेको छ होइन, अब उसको हालत चाहिँ फेरि त्यो हुन्छ। त्यस कारणले गर्दा परिस्थिति यो हो, रामदेवको मात्र कुरा होइन। अब मैले तपाईँलाई भने होइन, अब कुन चाहिँ एकजना पर्यटन मन्त्रीको पालामा नारायणको छेउको पुल छेउको चाहिँ तपाईँको मसान घाट बेचेर खायो, अब यता वीरगन्जको मसान घाट त अर्कोले बेचेर खाएछ। अब मसान घाट त नछोड्नेले अनि यो तपाईँको चाहिँ यो उर्वर जग्गा छोड्छ त।
मसान घाट मात्रै हो। हिजो एउटा न्युज आएको थियो क्या, नागरिकले लेखायो क्यारे, त्यो मुटु सिलाउँछ नि, मुटुको सर्जरी पछाडि सिलाउने धागोमा पनि कमिसन रहेछ। यी त यस्तो अपराधी भयो नि, यी त अपराधी क्या।
ए हो तपाईँ यस्तो कुराहरू हुन्छ। मुटु सिलाउने धागोमा कमिसन खायो त ठिकै छ भन्नु न, बरु खायो, खानु त न्यायो खायो। यहाँ त्यो दाह संस्कार गर्ने ठाउँमा चन्दन भन्छ नि, चन्दन घोट्नुपर्छ नि, चन्दन भनेर धुर्सिलको काठ चाहिँ जङ्गलबाट ल्याएर समेत एउटा टुक्राको 200 बेचेर खायो। हेर्नुहोस् यो टेलिभिजनले रिपोर्ट बनाएको छ धुर्सिलको काठ चन्दन भनेर।
हो र
यो टेलिभिजनको रिपोर्ट हेर्नु न, बोराका बोरा रहेछ चन्दन भनेर त धुर्सिल काठ त त्यो स्टोरमा जाँदाखेरि त कुश भनेर चाहिँ तपाईँको त्यो बगरको काठ ल्याएर बेचेर खान्छन् यिनीहरूले। हेर्नुहोस् अनि तपाईँ के कुरा हुन्छ, दाउरामा कमिसन खाइदिन्छन्, पोल्ने दाउरामा पनि। हेर्नुहोस् त्यो पितम्बरदेखि के के चाहिन्छ त्यहाँ त्यो सबैमा कमिसन खान्छन्, मर्नै पर्दैन जस्तो गर्छन् क्या ढाकाहरू।
शब्दाह मसिनमा त विद्युतीय शब्दाह मसिनमा त खाए
अनि कमिसन खाइदिन्छ। अनि यस्ताको कुरा हेरेर हुन्छ भने क्या, त्यो ओढाउने कात्रोमा पनि कमिसन खान्छन् ढाकाहरूले।
क्या। त्यति मात्रै हो र राजदूत
अनि ऊ भेटी चोरेन अस्ति, आज चारजना कतिजना चाहिँ जेल चलाउनु भयो नि आज। हेर्नुहोस् अनि हो
होइन, ती त अब जनताले चोर्या भयो होइन। अब नेताको कुरा चाहिँ गरौँ न। जस्तो सुन्नु न, अस्ति हामीले राजदूतको विषयमा कुराकानी गऱ्यौँ, राजदूत फिर्ता बोलाए पछाडि अहिले तहल्का मच्या छ, कसको राजदूत बनाउने भन्ने विषयमा मनमुटाव भयो, ओली प्रचण्डको भन्ने पनि सुने कता कता मिडियाहरूले लेखेका छन् रिपोर्ट होइन। अब डाक्टर सुरेन्द्र केसीले त ऋषि धमला कार्यक्रममा भन्नुभयो 10 करोड 20 करोड होइन, त्यो त बोली लाग्ने रहेछ नि त, 30 करोड 50 करोड भन्ने रहेछ।
हो
एउटा राजदूतले के गरेछ भने कुनै गल्फ कन्ट्रीमा त्यो त्यहाँ मृत्यु भएकाको नाममा चाहिँ जुन कम्पेन्सेसन मनी आउँछ नि, त्यो पनि आफूले खाइदिएछ, घर परिवार दिन चाहिँ।
ब्लड मनी भन्ने हुन्छ, के के मनी भन्ने हुन्छ नि, कम्पेन्सेसन सब।
हेर्नु त, लास पनि बेचेर खायो क्या, अरू त छोड्दैन यिनीहरूले।
हे तपाईँ त्यही भएर त तपाईँ कुरा गर्नुहुन्छ ठुला देशमा भन्दा यो गल्फ कन्ट्रीमा जानको निमित्त मान्छेले किन 15-20 करोड तिर्छ त?
रोडै हुन्छ रे
यसको निमित्त हेर्नुहोस् 15-20 करोड 50 करोड तिर्छ गल्फ कन्ट्रीमा जान त। हेर्नुहोस् यिनीहरूले।
त्यो, प्रत्येक यहाँबाट जाने व्यक्तिको होइन बाट कमिसन जाने रहेछ
त्यो मात्र होइन, यहाँको मेन पावरहरूलाई उताबाट चाहिँ तपाईँको चाहिँ यति हजारको भिसा, उति हजारको भिसा, 10,000 20,000 30,000को कोटा मिलाइदिएर पनि खान्छन्, कोटा मिलाइदिएर पनि पैसा खान्छन्।
पर पर्सनको हिसाबले। त्यो पर पर्सनको हिसाबले हुँदो रहेछ क्या, भनेको प्रति व्यक्ति।
त्यही भएर गल्फ हो, गल्फमा जानेले त झन् मालामाल, एकपटक राजदूत भयो भने गल्फमा जाने लिएर यो चाहिँ अहिले के अरे यतापट्टि यो के भन्छ यो कोरिया क्या, दक्षिण कोरिया जानेले त एकपल्टमा अरब कमाउँछ। अरब 3 वर्ष चाहिँ हान्न पायो भने ठ्याक्कै अरबमा गएर अरबै कमाएर ल्याउँछ, अरबै कमाएर ल्याउँछ।
अरबमा गएर अरब कमाउँछ, अरू अरबमा गएर न श्रीमती छ न परिवार छ, उनीहरू अरबमा गएर अरबै कमाएर
हेर्नुहोस् त, अरबै कमाएर ल्याउँछ। त्यस्तो परिस्थिति हुन्छ। अरूको अरबमा जानेको घरको नै चाहिँ तपाईँको चाहिँ के हुन्छ ठेगान छैन, बिचल्ली श्रीमती कता ठेगान छैन, छोराछोरीको अवस्था के हुन्छ ठेगान छैन, आफै कसरी आउने सकुशल आउने हो कि बाकसमा आउने हो ठेगान छैन, तर यिनीहरू अरबमा जाँदाखेरि 3 वर्ष बस्नु भयो भने अरबै लिएर आउँछन्, 1 अरबभन्दा बढी लिएर आउँछन् यिनीहरूले।
बिचल्ली।
त्यही भएर त चाहिँ तपाईँको चाहिँ हेर्नु न, कत्रा कत्रा चाहिँ तपाईँको प्राडाहरूको चाहिँ तपाईँको चाहिँ लुछाचुँडी हुन्छ पार्टीभित्रका प्राडाहरूको।
अब अलिकति सर अलिकति थोरै बालन शाहको कुरा गरौँ न। ब्राजिलमा उहाँले दिएको भाषणले त तहल्का पिटिरहेको छ नि, सुन्नुभयो?
मैले त्यो सुने, अङ्ग्रेजीमा दिनुभएको रहेछ उहाँले। यो चाहिँ त्यहाँ विषयवस्तु मलाई के लाग्यो भन्दा यो ठुला ठुला महानगरहरूमा चाहिँ मेट्रोहरूमा चाहिँ मेट्रो सिटीहरूमा चाहिँ यो होमलेस पिपुल हुन्छ कि हुँदैन, तपाईँको चाहिँ महानगरमा कस्तो अवस्था छ होइन, जस्तै अब चाहिँ सुकुम्बासीका कुराहरू होइन को विषयमा चाहिँ उहाँको स्पिच अहिले चाहिँ त्यो भाइरल भएको छ।
जस्तो अलिकति म भाइ भन्छ जस्तो विशेष गरी चाहिँ तपाईँको डेभलप्ड कन्ट्रिजहरूको यो मेट्रो सिटीहरू हुन्छ नि, ठुला ठुला सहरहरूमा चाहिँ होमलेस पिपलहरूको ठुलो समस्या हुन्छ क्या।
हो
उनीहरू चाहिँ जाडोमा कठाङ्ग्रेर होइन, कोही तपाईँको त्यो स्लमतिर अथवा कतै कतै बाटोको पुल मुनि यस्तो यस्तो ठाउँमा बसेका हुन्छन्, खानाको खोजीमा दौडेका हुन्छन्, भौतारेका हुन्छन् होइन। जो होमलेस छन् होपलेस छन् होइन, तिनीहरू चाहिँ ठुलो समस्या सरकारलाई भएको छ भन्ने विषय नै सायद त्यो होला।
हो
तर उहाँले के भन्नु भने हाम्रो काठमाडौँ महानगरपालिकामा त यस्तो समस्या छैन भन्नुभयो क्या। इन्ट्रेस्टिङली
त्यो उहाँले भनेको फेरि तर्क नै ठिक छ, उहाँले दिएको तर्क सुन्नुहोस् फेरि।
सबैको घर छ भिलेजमा होइन, गाउँमा।
हो, सबै गाउँमा छ, गाउँको बारी चाहिँ 10 रोपनी बारी चाहिँ बाँझो छोडेर काठमाडौँमा आएर चाहिँ तपाईँको जसलाई सङ्घर्ष गर्नुपर्छ, काठमाडौँ नै आउनुपर्छ। अनि हो
टेक्निकली उहाँले भनेको चाहिँ जस्तो त्यहाँको होमलेस भनेको चाहिँ उसको घर पनि हुँदैन, केही पनि हुँदैन,
त्यो देशभरिमै हुँदैन।
देशभरिमै हुँदैन।
हो,
हाम्रो यहाँको होमलेस भनेको चाहिँ कोही चाहिँ तपाईँको मानसिक समस्यामा पुगेर सडकमा आइपुगेका हुँदो रहेछन्, कोही कुलतमा फसेर आइपुगेका हुँदो रहेछन्।
त्यो छुट्टै भयो। हो
किनभने मैले सडकमा धेरै काम गरेँ क्या, तपाईँको हिमपायप मुनि बसेकाहरूलाई खाना पुर्याउनको जाँदाखेरि धेरै देखेँ। तर कसै न कसैको थिति चाहिँ त्यो ठाउँ चाहिँ के भन्छ नि, त्यसलाई थाहा थलो चाहिँ हुन्छ क्या।
छ कसै न कसैको कहीँ न कहीँ चाहिँ अब फेरि राज्यले भूमि आयोग बनाएको छ, के आयोग बनाएको छ, कमसे कम घरै चाहिँ तपाईँको चाहिँ अडाउने ठाउँ चाहिँ ठिक छ, घरै अडाउने ठाउँ चाहिँ छ, कतै न कतै खोज्दै जाने हो नि।
त्यो भूमि आयोग त कार्यकर्तालाई पो दिने त।
तर यो चाहिँ के हो भन्दा उनीहरू बाध्यताले भन्दा नि रहरले आयो काठमाडौँ। यसरी यो खोला छेउमा बस्ने यिनीहरूको बाध्यता होइन, सबैको रहर हो, अधिकांशको रहर। 20%को चाहिँ अझ नभए पनि हुनसक्छ, सरकारले सम्बोधन गर्न नसके पनि हुनसक्छ, त्यही पनि उनीहरूको गाउँमा त छ। हेर्नुहोस्, अस्ति सुकुम्बासी भनेन थापाथलीको सुकुम्बासीले तपाईँ घर चाहिँ कहाँ भन्दा घर चाहिँ धादिङ रे। हेर्नु, छोरो कहाँ छ? छोरो जापान रे। अनि तपाईँ चाहिँ किन यहाँ भन्दा म चाहिँ काठमाडौँ बस्ने रहर भएर खोला छेउमा रे। ल हेर्नु, अनि अर्को एकजना महिला, अनि उसको घर कहाँ? दोलखा। छोरी के? डक्टर।
अस्ट्रेलियामा ए यहीँ
हेर्नुहोस् है, अनि गाडी पनि गाडी पनि फेरि, अनि अगाडि पनि किन यत्रो जग्गा राखे? छोरीको गाडी पार्किङ, डक्टर हो नि त, पार्किङ चाहियो अरे। ल हेर्नुहोस् है, यस्तो सुविधा सहितको। तर तपाईँ हामीले नै यसो युट्युबमा हेर्नु त अमेरिकातिर 6 लाख त त्यहाँ पनि होमलेसै रहेछ, होमलेस होपलेस सबै त्यही होला। हेर्नुहोस् होइन, 6 लाखको सङ्ख्यामा त्यहाँ मेट्रोभित्र क्या, मेट्रोभित्र पनि उसको बाबुआमाबाट पनि ऊ छुट्टिसक्यो, नियमै त्यस्तो छ फेरि त्यहाँको होइन।
अनि त्यहाँ त बिजोग छ सर, बिजोग छ। होइन त्यहाँ त मैले यतिसम्म देखाएको छु नि सर होइन, हामी त्यो उसमा काम गर्थ्यौँ कि ग्यास स्टेसनमा काम गर्दाखेरि त्यो हटडग भन्ने हुन्छ नि, त्यो ससेजहरूलाई तपाईँको त्यो रोल गरेर त्यो ग्रिलमा राखिन्थ्यो होइन, त्यसलाई निकालेर डस्टबिनमा फाल्थ्यो नि, अनि डग उडिँदै आएर त्यो डस्टबिनबाट के भन्छ निकालेर लगेर खान्थ्यो क्या। अनि मलाई चाहिँ पछि पछि माया लाग्यो क्या, अनि मैले चाहिँ त्यो अब फाल्नु नै पर्ने हो, एउटामा राखेर सफै दिउँ होइन, डस्टबिनमा किन हाल्नु भनेर राख्थ्यो, मलाई गाली गऱ्यो भने म्यानेजरले।
त्यति मात्र हो र। त्यस्तो छ फेरि, त्यस्तो त्यहाँको त्यो नियम चाहिँ फेरि
त्यहाँ फेरि होइन नो मनी नो वाटर, पानी पनि छैन।
हो। ल हेर्नु त, कमसेकम नेपालमा त त्यो छैन नि। नेपालमा त केही नभए पनि मागेरै खाएर पनि कतिले गुजारा चलाएको छ। हेर्नुहोस्, बिहानभरि माग्छन्, सुन्नु न, बिहानभरि माग्छन् त्रिशुल देखाएर डमरू बजाएर।
कोरोनामा खुवाएन भने
एकछिन पछाडि तपाईँ हेर्न जाँदा 1 बजीतिर त्यो खोला छेउमा लोकल ठहरा खाएर बसिरहेको हुन्छ, त्यो पहेँलो लुगा लाएर माग्नेहरू।
साँच्ची भने नि फेरि।
ह्यात्तेरिका बिहानभरि त्यो सिनामङ्गलको त्यो भत्किया पुल छ नि, भत्किया पुलबाट यो तिनकुनेको पुलतिर आउने बेला त्यो ठुलो एउटा सुकुम्बासी गाउँ छ नि, त्यो सुकुम्बासी गाउँमा गएर तपाईँ एक दिन मात्रै रिपोर्ट बनाउनु, अलो बम भनेर तराईतिरका बिहारतिरको कता कताको हो, उनीहरूले बिहान पहेँलो कपडा लाएर फेटा लाएर चाहिँ तपाईँको बिहान आइरहेको हुन्छ नि, तिनीहरू दिउँसो 1 देखि 3 बजेको बिचमा जानुहोस्, त्यहाँ सबै लोकल ठहराएर चाहिँ तपाईँको कुखुराको त्यो तपाईँ यतातिर पिस हुँदो रहेछ, फ्राई गरेको त्यो लिएर बसिरहेको हुन्छ, नङ्ग्रा लिएर बसिरहेको हुन्छ।
म धेरैचोटि गएको छु। नङ्ग्रा
हेर्नुहोस्, मैले देखेको कुरा क्या आफ्नै, हेर्नुहोस् आँखाले देखेको कुरा मात्रै बोलेको क्या मैले, आँखाले देखेको कुरा हेर्नुहोस्।
म
अनि त्यही मान्छे मैले त्यही देखेको मान्छे भोलिपल्ट फेरि हप्ताको 2 दिन आउँछ फेरि त्यो माग्नलाई, गाउँ गाउँ हेरेर हप्ताको 2 दिन दोहोऱ्याएर आउँछ। अनि चाहिँ तपाईँको उसले चामल त्यहीँ बेच्दो रहेछ, अनि गएर पहिला चामल खाने आउँदो रहेछ, त्यहाँको छोटो सिक्का सिक्का हेऱ्यो किन्यो, अनि त्यसपछि गन्यो, अब 20 रुपियाँ 50 रुपियाँ कतिको टक्क एक गिलास त्यसरी लिएर बस्छ हेर्नुहोस् त्यहाँ।
चिनी दुध मह त माताहरूले बेच्दो रहेछन् सब।
अनि हो, अनि त्यस्तो छ त्यसको।
मैले देखेँ तेल त धेरै बेच्ने रहेछन्।
अनि त्यहाँ सब त्यस कारण कसैको पनि यहाँ कर्म चाहिँ तपाईँको चाहिँ हामी नेता मात्र भन्छौँ यसले मात्रै कालाबजारी गर्यो भनेर, घुस खायो भनेर, तर यहाँ चाहिँ तपाईँको नेता मात्र होइन, तल्लो तहको जनता समेत त्यस्तो छन्। हेर्नुहोस्,
तर एउटा कुरा नि सर, जस्तो पढे लेखेको हुन त अब मैले धेरै एक्जाजुरेट गर्न खोजे पनि होइन, पढे लेखेका नेता र तपाईँको अनपढ औँठाछाप नेताहरूमा फरक के हुँदो रहेछ भने औँठाछाप नेताहरू चाहिँ जनतालाई खुसी पार्नको लागि रोटी दिउँ भन्ने सोच्छन्, इन्स्ट्यान्टली यिनीहरूलाई खुसी बनाऊ रोटी दिउँ भन्ने। तर पढे लेखेका नेताहरूले चाहिँ रोजी रोटी दिउँ भन्दो रहेछन् क्या, होइन?
हो फरक यति।
तपाईँको अनपढ नेताहरूले के भन्छन्, राष्ट्रियताको कुरालाई उचाल्ने, जनतालाई भुलुक भुलुक बनाउने, उमाल्ने, होइन? तर उसले चाहिँ होइन सामान्य तरिकाले जनताको सामान्य विषयवस्तुहरू, सामान्य रोजगारीका कुराहरू, सिपका कुराहरू, तालिमका कुराहरू कसरी पुनर्स्थापन गर्न सकिन्छ, कसरी वृद्धि विकासहरू गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्दो रहेछन् क्या। अहिले बालेन शाहले चाहिँ त्यो देखायो क्या, एउटा होइन शिक्षित नेताको त्यो साइन देखायो क्या।
हो, अब तपाईँ यो चाहिँ तपाईँले एकदम गम्भीर प्रश्न गर्नुभयो होइन। दुईवटा कुरा के, अशिक्षित र पुराना नेताहरू जो आफूलाई स्थापित गर्नको निम्ति एउटा तब्का चाहिँ सडकमै बस्नुपर्छ भन्ने चाहन्छन्, उनीहरूले जनतालाई जहिले पनि रोटी मात्रै दिए, रोटी पनि ठिक्क सीमित के अड्कलेर हेर, पेट भर जय जयकार गर, पेट भर हाम्रो जय जयकार गर, र तिमी कहिले पनि सडकबाट चाहिँ तपाईँको चाहिँ छानोमा नपुग है, फेरि तिमी सडकमै हुनुपर्छ।
खाऊ पेट भर अनि हाम्रो जय जयकार गर।
जस्तै अहिले ओली-प्रचण्ड शेरबहादुरहरूले भने नि हाम्रो सुकुम्बासी भनेका छन् नि, ल हेर्नुहोस् हाम्रो सुकुम्बासीलाई छुन पाइन्छ भन्छन् नि, यिनीहरूलाई चाहिने, अब चाहिएन आन्दोलन गरेर पनि कहाँ ल्याउने मान्छे, 1000-1500 दियो भने ल्याउनु पऱ्यो। हेर्नुहोस् बाहिरबाट गाडीमा ल्याउँदा त महँगो पर्छ, त्यो भएर स्टक रिजर्भ राखेको सब
तर बालेनले हेर्नुहोस् त के भन्नुभयो, हामीले चाहिँ बाहिरबाट आएका मान्छेहरू अपर्च्युनिटीको लागि ठुलो सहरमा आउँछन्, तर उनीहरूलाई हामीले सिप सिकाएर होइन, अनि त्यो स्थानीय पालिकासँग पनि हामी समन्वय गरिरहेछौँ, एनजिओहरूसँग पनि समन्वय गरिरहेछौँ।
हो आए हो
उनीहरूलाई या त ब्याक टु त्यही गएर बिजनेस सिजनेस के गर्नको लागि सहयोग गर्ने, या त अरू अन्त कतै अपर्च्युनिटी खोज्नको लागि अब्रोड जान्छन् भने पनि त्यसको लागि हामी सहयोग गरिरहेछौँ भन्नुभयो क्या।
सहयोग गर्छ हो।
यो ल हेर्नुहोस् है, मान्छेले रोजीरोटी भने यो हो क्या, रोटी मात्रै दिने क्या।
तर तपाईँ हो, अब यो पढे लेखाले के गर्छ, पढे लेखाले के गर्छ भन्दा सडककोलाई पनि घरमा पुर्याउँछ, हेर्नुहोस् मालिक बनाउँछ क्या। जहिले पनि सडक होइन, तिमी अब मालिक हुनुपर्छ, तिमी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, हात थाप्ने होइन क्या, अब दिन सक्ने हौ भनेर पढे लेखाले त्यो बनाउँछ। हेर्नुहोस्, र उसले चाहिँ एकपटक दिन्छ, त्यस पछाडि चाहिँ कस्तो तिमी आफै सर्भाइभ गर त्यो भन्छ। तर नेताले कहिले पनि चाहिँ तपाईँको चाहिँ जागिर दिँदैन। जागिर दिने भए उद्योग धन्दा कल कारखाना बेच्छ, बाँसबारी खोलिदिरहेको भए, हरिसिद्धि खोलिरहेको भए, अनि चाहिँ अरू चाहिँ काठमाडौँभित्रकै हिमाल सिमेन्ट खुलिरहेको भए यो सुकुम्बासी भनेर चाहिँ थापथलीमा चाहिँ यसरी पाल टाँगेर बस्नु पर्थ्यो।
यहीँ नेताकै आवाज सुन्नु न, जनताको जुत्ता लाउने हैसियत थिएन भने होइन भने, जनतालाई जुत्ता लाउने हैसियत पो बनाउनु पर्छ भन्ने कहिले सोचे त?
अनि भनेन कस्तो छ यिनीहरू हेर्नु त, हो सोध्दै सोचेन। आफू चाहिँ बाँसबारीबाट लुई भेटनमा हेर्नुहोस् है, गुसीको ब्यागमा हेर्नुहोस्, रोलेक्सको घडीमा, त्यहाँ पुग्ने एडिडासको जुत्तामा हेर्नुहोस् है।
लुई भिटन।
अनि जनतालाई चाहिँ जहिले नै के भन्दा ऊ 70,000को जुत्ता लाउँछ, जनतालाई चाहिँ 700को जुत्ता लाउने हैसियत छैन हाम्रो जनताको। त्यस कारणले गर्दाखेरि गरिब देशको चाहिँ सरकारले जनताको खुट्टामा जुत्ता हेर्ने होइन, कारखाना बेच्ने हो भन्थ्यो डाँकाले। हेर्नुहोस् बेचिदियो कारखाना, भन्यो त भनेन, हैसियतै छैन जनताको, आफू चाहिँ 70,000को लाएर हिँड्छ, उसको के हैसियत छ हेर्नुहोस्।
तर जनताको हैसियत बनाउने जिम्मा त त्यही नेताको हो नि त।
हो तिनको होइन, यिनले के भने घोषणापत्र।
आफू
त्यो अब हामीले एकचोटि के गर्नु पऱ्यो भन्दा म सोचिरहेको छु, हिजो बेलुका सोचेँ मैले, यी नेताहरूले, यी दलका नेताहरूले हिजो चुनावमा बनाएको त्यो घोषणापत्र छ नि, यी सबको अब कलेक्सन गरौँ, अनि घोषणापत्रमध्ये कति प्रतिबद्धता पुरा गरे कति गरेनन्, हामी चाहिँ अब टोल टोलमा गएर नेतालाई चाहिँ तपाईँको अब पुरा गऱ्यो भने ठिक छ, कतिवटा पुरा गरे भनिदिनुहोस् तपाईँहरूको मुखबाट, तपाईँलाई निर्वाचित गरेर नेताले के के भनेको थियो हिजो आएर, होइन होइन भने नेतालाई चाहिँ देख्ने बित्तिकै दुई भाटा हानेर लहट्नु पऱ्यो भनेर अभियान चलाउनु पऱ्यो कि एउटा घोषणापत्रको चाहिँ अब सङ्कलन गर्दै के के गरे के के गरेनन्।
त्यही त
अहिले हेर्नुहोस् त, हिजो एउटा मध्यपहाडी मार्गमा एउटा गाडी तपाईँले देख्नुभयो होला, ट्रक पुरै डुब्यो, पुरै बुझ्यो।
त्यो ए पुरै बिजोग छ, बिजोग छ।
अब त्यो कहिले निकाल्ने? अर्को चाहिँ यो टोयोटाको हाइलक्स रहेछ, त्यो पनि डुब्यो हेर्नुहोस् मध्य पहाडीमै हेर्नुहोस्। अनि नेताहरू भन्छ हामीले यस्तो बनाइसक्यौँ लोकमार्ग, अस्तो उस्तो लोकमार्ग, र नामै पनि नेताको चाहिँ त्यहाँ मदन भण्डारी लोकमार्ग, पुष्पलाल, अरू के के लाल, मनमोहन, ल हेर्नुहोस् त किन बनाउनु पर्यो यो? बाटोको ताल त्यस्तो छ, जनताको अवस्था त्यस्तो छ, बर्खाको मनसुन सुरु भएको छैन, 41 जनाले ज्यान गुमाइसक्यो हेर्नुहोस्, 41 जनाले ज्यान गुमाइसक्यो एक हप्ता बिचमा हेर्नुहोस्। अनि जनता छोरछोरी यसरी मर्नु परेको छ। संसद भवनभित्रै चाहिँ तपाईँको चाहिँ एउटा प्रहरी आफैले आफैलाई गोली हानेर मऱ्यो लाइभमा हेर्नुहोस्, भिडियो लाइभ गरेर। यो कसले बनाएको यो?
वैदेशिक रोजगारी मुख्य समस्या हो कि होइन?
हो त।
वैदेशिक रोजगारमा जानलाई चाहिँ उत्सुक अथवा चाहिँ जनतालाई चाहिँ उत्प्रेरित गर्ने कुन शक्ति हो? यिनै होइन। अनि यिनले चाहिँ यत्रो चाहिँ तपाईँको गर्दन फुलाएर अनि चाहिँ तपाईँको चाहिँ ठुलो स्वरले गर्जी गर्जी बोल्न सक्छ, गरे के यिनीहरूले भने। त्यही भएर यिनलाई त भाट्टै कारवाही गर्नुपर्छ क्या टुटीखेलमा राखेर, होइन भने चाहिँ तपाईँको हामी यो चाहिँ त आदर्शको कुरा गर्ने के गर्ने, यिनीहरूले फस्ला पार्छ यस्तो भने उस्तो भने यसो कुनै अर्थ रहँदैन। अब एक्सनमै जानुपर्छ। त्यसको निम्ति बालेन रवि नै हो क्या एक्सनमा जाने भनेको चाहिँ। तर त मलाई त यो उनले ब्राजिलमा गरेको,
अनि अब उहाँ हेर्नु न फेरि त्यो वडा अध्यक्षले हेर्नु न फेरि न्यु रोडमा त्यो साँगुरो भयो भनेर बोटेको खाले फाल्दैछ, महानगरले रोपेको बिरुवा खाले फाल्दैछ।
अब ल हेर्नुहोस् यस्तो हरामी हेर्नुहोस्, अब हेर्नुहोस् त, अब बोल्नुहुन्छ यहाँ, हेर्नुहोस् बोल्नुहुन्छ अब यहाँ,
हेर्नु त के भन्छ, साँगुरो भयो भने होइन अब यो भनेर फाल्दैछ, कस्तो रहेछ कि
ल हेर्नुहोस् बालेन ब्राजिल गएको उनलाई यहाँ वज्रपात परिसक्यो। हेर्नुहोस् 22 नम्बरको वडा अध्यक्ष चिनीकाजी महर्जन कि के रहेछन्, उनले त चाहिँ पहिलो दिन रेलिङै काट्दैछन्, स्वीकारिसके मैले काटे, मैले काट्नु ला भनेर रेलिङ सबै। अब अहिले त हुँदा हुँदा बिरुवा सबै खोलेर फाल्दैछन्। हेर्नुहोस् यस्तोको देश छ क्या। हेर्नुहोस् अब हेर्नु होला यो चिनीकाजीले अब 84मा स्थानीय तहको निर्वाचनमा एमालेबाट मेयरको टिकट पाउँछ यसले, हेर्नुहोस् पाउँछ, अब मेयर पाउँछ एमालेबाट। हेर्नुहोस् यति गरिसके पछाडि त, यतिको हिम्मतिलो भनिसके पछाडि त एमाले त मेयरको टिकट ब्याट्टै दिन्छ उसलाई। हेर्नुहोस् काम गर्नु पर्दैन नि त ठुला दलको निमित्त त, यिनीहरूले त के गर्नु बिगारिदिने हो क्या, जसले बिगार्न सक्छ नि उसैलाई पुरस्कृत।
यो सबै एमाले।
रघुवीर महासेठ गएर भिडे, ओलीलाई बालेनले एक सर्ट हानेको थिए होइन, रघुवीर गएर भिडे न्यु रोडमा, सडक टालिदिइहाले भोलिपल्टै गएर। अब अहिले अर्को 22 नम्बरको गएर भिड्दैछ, हेर्नुहोस् यसरी पठाइरहेको छ उसले सिनामिना। हेर्नुहोस् अब अर्को एउटा नेता भिड्दै थियो, अब नाम लिनु हुँदैन फेरि। हेर्नुहोस् हिजो एउटा नेता अराजक मेयर भनेर भिड्दै थियो, हेर्नुहोस् त यिनको चाहिँ मती बिग्रियो के भयो क्या यो। हेर्नुहोस् त्यही त अब यो एक तहकै चाहिँ तपाईँ नेता मात्रै चाहिँ सिद्धिएर हुन्छ कि भनेको, तिनले रोपेका, तिनले जन्माएका, हुर्काएका दोस्रो तेस्रो चौथो तहको नेता समेत यसरी बिग्रिसकेका रहेछ। हेर्नुहोस् माछाको हामीले टाउको मात्रै कुहियो कि भने त पुच्छारसम्म कुहिसकेका रहेछ। हेर्नुहोस् बाहिर हेर्दा सधैँ देख्यौँ हामीले, टाउको मात्रै गनायो तर भित्रभित्र सबै किरा परेर पुच्छारसम्म पुगिसकेका रहेछ। वडा अध्यक्ष समेत त्यसरी बालनको विरुद्धमा जान्छ भनेपछि पछाडि त तपाईँ हामीले के बुझ्ने भन्नुहोस् त। अनि बालनले एक्सन लिनु पर्दैन, आउने बित्तिकै कारवाही ठोक्नुपर्छ क्या, उनको तहबाट हुने कारवाही के छ त्यो ठोकिहाल्नुपर्छ। हेर्नुहोस्।
हस्, thank you.
धन्यवाद, नमस्कार।